भाषा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण रहेछ। जस्तै म मेरै परिवारको उदाहरण दिन्छु। मेरो बुवा र म भेट हुँदाखेरि म याक्थुङ भाषामै गफ गर्छु, मेरो बुवाले पनि भाषामै बोलाउनुहुन्छ। अनि मेरो बहिनीसँग पनि भाषामै गफ गर्छु म। अनि मेरो ज्वाइँ बहिनी ज्वाइँ कुङबा हुनुहुन्छ, उहाँसँग भाषामै बोल्छु, नेपालीमा म बोल्दिनँ। अनि मेरो ससुरासँग बोल्दाखेरि म भाषामा गफ गर्छु, तर मेरै श्रीमतीसँग बोल्दा नेपालीमा बोल्नुपर्छ। मेरो श्रीमतीले भाषा नबोलेपछि मेरो छोराछोरीहरूले भाषा बिर्स्यो। त्यसैले गर्दाखेरि आमा महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ भाषाको यो हामीले अनुभव गऱ्यौँ र त्यसैले यसलाई मातृभाषा भनेको रहेछ। आमाले जे बोल्छ छोराछोरीले त्यही बोल्छ भन्ने कुरा चाहिँ हाम्रो अहिलेको यो परिवेशले सिद्ध भएको छ। सेवारो ओ तागेरानी अभुमाङ्गे सेवारो सम्यक थाकु लिङ्देन आत्मानन्द सेग्नु थाकु मामाङ साम्बा पवित्र हाङमा लिङ्देन सिरे नो फक्तुङदो फेन्साङ लाङदेम चुप्साङ सोसिया तुङदुङलो ओत माङ्गे आसेवारो। आइन कन किराँत याक्थुङ सापान युक्सिङ तङनाम थिम्बेबा थोसुदिम्बा आदाङबा हेकेरिके आइम्बा तुम तरेबा किराँत चोलुङ मुइङ्गु मङ्सी माङ्गेना सेवा समितिबा थोसुदिम्बा तुतु केरसिङ योङयाङ आदाङबा हेकेरिके फा थोसुदिम्बा आइम्बा तरेबा होम लिङदेन आदाङबा हेकेरे अनि साप्चाबा तरेबा बुद्धाङ नेम्बाङ नुसुरी थाकु युक्ना देन्बा कानुनी सल्लाहकार एनएस फागो हेकेरिके केरेक कन थिम्बेउ किजुम्बा तुतो तुम्याङ याक्लागे सुहाङमा नालिगेन थाङबेन सिसागेन मेन्सिन केरेको इङ्गा लाम्बा लुङमेन्दिङ सेवा तोन्दुङलो आदाङबासे सेवारो। म चाहिँ नेपालीमै एक दुई शब्द आफ्नो कुरा राख्न चाहन्छु। आज यो किराँत लिम्बूहरूको भाषालाई माङसेबुङ गाउँपालिकाको यो वडा नम्बर 5 मा कामकाजी घोषणा भएको आज 6 वर्ष पुरा भएर 7औं वर्षमा प्रवेश भएको छ। यस अवसरमा हामी सम्पूर्ण माङसेबुङ गाउँपालिका वडा नम्बर 5 वासी र हामी सम्पूर्ण यो भाषा प्रेमीहरूप्रति हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। यो भाषाको आन्दोलनको इतिहास निकै लामो छ। यसको लागि श्रीजङ्गा दोस्रो शहीद हुनुभएको थियो र नेपालमा महागुरु फाल्गुनन्दले यो लिपि र भाषालाई प्रचार प्रसार गर्दाखेरि उहाँलाई पक्राउ गरेर काठमाडौँसम्म लगिएको थियो र वर्तमान गुरुज्यूलाई पनि यो लिपि, भाषा, साहित्य र मुन्दुमको प्रचार प्रसार गर्दा उहाँको टाउको मोल तोकिएको थियो र यही भाषा घोषणा गर्दाखेरि पनि हाम्रो माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्षज्यूलाई विभिन्न त्यो घुमाउरो तरिकाले धम्कीहरू आएको थियो। तैपनि उहाँहरूले एउटा आँट हिम्मत गरेर यो हाम्रो याक्थुङ भाषालाई, लिम्बू भाषालाई कामकाजी घोषणा गर्न उहाँहरू सफल हुनुभयो। यो उहाँहरूको लागि एउटा अवसर थियो र यो अवसर उहाँले सदुपयोग गर्नुभयो। यो अब इतिहास भइसक्यो। यो इतिहास उहाँहरूले कायम गर्नुभएको छ र यहाँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्षज्यूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। म समयलाई मध्यनजर गरेर आफ्नो छोटो कुरा राख्न चाहन्छु।
भाषा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण रहेछ। जस्तै म मेरै परिवारको उदाहरण दिन्छु। मेरो बुवा र म भेट हुँदाखेरि म याक्थुङ भाषामै गफ गर्छु, मेरो बुवाले पनि भाषामै बोलाउनुहुन्छ। अनि मेरो बहिनीसँग पनि भाषामै गफ गर्छु म। अनि मेरो ज्वाइँ बहिनी चाहिँ कुङबा हुनुहुन्छ, उहाँसँग भाषामै बोल्छु, नेपालीमा म बोल्दिनँ। अनि मेरो ससुरासँग बोल्दाखेरि म भाषामा गफ गर्छु, तर मेरै श्रीमतीसँग बोल्दा नेपालीमा बोल्नुपर्छ। मेरो श्रीमतीले भाषा नबोलेपछि मेरो छोराछोरीहरूले भाषा बिर्स्यो। त्यसैले गर्दाखेरि आमा महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ भाषाको यो हामीले अनुभव गऱ्यौँ र त्यसैले यसलाई मातृभाषा भनेको रहेछ। आमाले जे बोल्छ छोराछोरीले त्यही बोल्छ भन्ने कुरा चाहिँ हाम्रो अहिलेको यो परिवेशले सिद्ध भएको छ। जस्तै म यहाँ अधिकांश हाम्रो उमेर मिल्दो, जस्तै हाम्रो सुरेन्द्र तुम्बाङफेजी यहाँ हुनुहुन्छ, बुद्धजी हुनुहुन्छ यहाँ, हामी भेट हुँदाखेरि हाम्रो भाषामै गफ गर्छौँ, तर उहाँको छोरा छोरी छोरासँग भेट भयो भने भाषामा गफ हुँदैन। मेरै छोराछोरीसँग पनि हुँदैन। किनभने मेरो श्रीमतीसँग भाषामा गफ नभएपछि छोराछोरी पनि भाषा बिर्सेर गयो। त्यसले गर्दाखेरि यो हाम्रो पुर्खाहरूले एक दुईवटा कुरा चाहिँ अत्यन्तै ध्यान दिएर हेरेको देखिन्छ, व्यवहारमा उतारेको देखिन्छ। जस्तै मेरै आमाले पनि के भन्नुहुन्थ्यो भने, अन्यथा अर्थ नलगाउँ होइन, यो एउटा प्रसङ्गवश भाषा चाहिँ कसरी मर्छ, भाषा चाहिँ कसरी जीवित हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेको कुरा मात्रै तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। म एकदम मेरो पारिवारिक कुरा गर्दैछु है। मेरो बडी आमाले कुनै पनि बुहारीहरू लिम्बुनी भाग ल्याउनै दिनु भएन। ताम्बिनु पाम्बेन्दङ्गा ताम्बिनु भनेर चाहिँ हामी खालि त्यस्तो खालको चाहिँ प्रेसर दिनुहुन्थ्यो क्या। मेरो आमाले पनि रात दिन पामेन्दङ्गा केदारसिरो भन्नुहुन्थ्यो क्या। अनि बुहारी चाहिँ खालि लिम्बुनी चाहिने, लिम्बुनीहरूलाई, राईलाई चाहिँ राई नै किन चाहिने रहेछ। तामाङले पनि त्यसै भन्थ्यो नि त, तामाङले पनि त्यो अर्को जातसँग जालास भन्थ्यो होइन, राईले पनि त्यही गर्थ्यो, लिम्बूहरूसँग जालास अथवा अर्को जातसँग जालास। त्यो किन भनेछ भन्दाखेरि त्यसको पीडा अहिले हामीले भोग्यौँ क्या। अहिले जमानाले त्यसलाई ग्लोबलाइजेसन भन्यो, त्यो एकदम खुला बनाइदिएपछि शिक्षाको विकास भयो। शिक्षाको विकास भएपछि हाम्रो छोराछोरीलाई पढाउनै पर्यो, म आफै पनि पढ्नै पर्यो। पढेपछि हाम्रो विद्यालयमा चाहिँ कपुरी क, खरायो ख, गाईगोडे ग भन्दै हामीलाई त्यतातिर तानियो क्या। अनि खरायो जस्तो ख भन्दै, घर जस्तो घ भन्दै पढाउँदै जस्तै हामी कम्मा क खम्मा ख भन्दै पढेको भएदेखि हाम्रो भाषाको हामी आफै संरक्षण गर्दै त्यसलाई विकास गर्दै लान्थ्यौँ। तर अहिले आएर गुरुजीले एकचोटि प्रसङ्गवश के भन्नुभएको थियो भने, पछि त हाम्रो छोराछोरीलाई यसो देखाएर बुझाउनु पर्ने हुन्छ है। जस्तै उदाहरणको लागि लुङ भन्ने अनि ढुङ्गा टिपेर यसो देखाउनु पर्ने दिन आउन सक्छ भनेर मलाई भन्नुभएको थियो क्या। अहिले ठ्याक्कै त्यो स्टेजमा हामी पुगिसक्यौँ। त्यसले गर्दाखेरि हाम्रो पिता पुर्खाहरूले भाषा संरक्षणको लागि आफ्नो तरिकाले, व्यावहारिक तरिकाले त्यसलाई कसरी संरक्षण गरेर आएको थिएछ भन्ने कुरा हामीले, म आफैले अनुभव गरिरहेको छु, तपाईँ हामीले अनुभव गरेका छौँ। त्यसले गर्दाखेरि भाषा यति महत्त्वपूर्ण कुरा छ हैन। र अब लिपिको कुरा त झन् हिजोअस्ति भर्खरैसम्म यो मैले 2040 सालदेखि यो लिपि लेख्न मैले अभ्यास गरेको हो। 2040 सालमा मलाई माथिबाट कम्मा क लेखेर मुनिबाट कपुरी क लेखेर त्यसरी मलाई सिकाइराखेको थियो। 40 सालदेखि मैले अध्ययन गर्दै आएँ, तर यो लिपि के भन्ने भन्ने त्यतिखेर हामीलाई थाहा थिएन। लिम्बू लिपि हो कि सिरिजङ्गा लिपि हो कि किराँत लिपि हो कि के लिपि हो थाहा छैन।
जस्तै यो हाम्रो अहिले धर्मलाई हामी किराँत धर्म भन्छौँ नि, त्यो धर्मको नाम पनि त्यतिखेर सत्याङमा मात्रै भन्थ्यो। त्यसरी आयौँ, लिपि पनि लेख्दै पढ्दै आयौँ, यो के लिपिको नाम के हो थाहा थिएन। तर यो विकास हुँदै हुँदै आउँदा हामीलाई गुरुज्यूले नै, वर्तमान किराँत धर्म गुरुज्यूले नै हाम्रोको धर्मको नाम किराँत, हाम्रोको लिपिको नाम पनि किराँत है, र हाम्रो भाषाको नाम पनि किराँत भनेर चाहिँ हामीलाई सिकाउनु भयो। र अहिले हामी यसलाई किराँत याक्थुङ सापान अथवा किराँत लिम्बू भाषा भनेर हामीले बुझ्न थालेका छौँ। र मैले संक्षिप्तमा भने भाषा यति महत्त्वपूर्ण छ र यहाँ मेरो उमेरले भाइहरू पनि हुनुहुन्छ, मेरो उमेरले दाजुहरू पनि हुनुहुन्छ, बुवाहरू त बुवाहरू हुनु भइहाल्नुभयो, उहाँहरूसम्म हामीले गुनासो गर्ने ठाउँ छैन। त जब मेरो उमेरदेखि उँधो हामी आयौँ, अब गुनासो सुरु भएको छ, किनभने भाषा हरायो हामीसँग। अहिले हाम्रो छोराछोरीले दुःखले घरभित्रको चिजहरू तामदुखेन भन्दा तामदुखेन फेते भन्यो भने के भनेको भन्छ, होइन? ठुलो कुरा छैन, तामदुखेन फेते भन्दा पनि के भनेको भनेर सोध्ने अवस्था आइसक्यो, होइन? हामीले यो धर्म प्रचारको क्रममा हिँड्दा पनि यो कुरा मैले व्यापक उठाएको। अब अहिले के भन्न थाल्यो, हाम्रो पुस्ताले भन्नुपर्छ है, आमाले के भन्छ, ड्याडी भन्नु लाउँछ बुवालाई, होइन? अनि बाउले पनि छोराछोरीलाई आमालाई चाहिँ मम्मी भन्नु लाउँछ। त्यसको ठाउँमा आफ्नो भाषालाई प्रयोग गर्दा त्यस बिस्तारै हामीले त्यसलाई चाहिँ व्यवहारीकरण गर्न सकियो भने राम्रो हुन्छ होला। र यसप्रति तपाईँ हामी सबैको ध्यान जाओस्। र मैले सामाजिक मुन्दुम निसामीमा मेरो छोराछोरीलाई पढाउँदाखेरि मलाई निकै हिंसा गरियो त्यतिखेर, सुन्दै हुनुहुन्छ होला। मैले मेरो नानी सबैलाई सामाजिक मुन्दुममा 5 कक्षासम्म पढाएको। त्यतिखेर मलाई निकै मान्छेले हिंसा पनि गर्यो, होइन? यो नन्द सर पनि उमेरले चाहिँ भर्खरको युवा, तर मान्छे पुरातन सोचको रहेछ हौ भनेर मलाई हिंसा गर्यो। तर त्यसले अहिले उनीहरूलाई निकै ठुलो सजिलो चाहिँ भएको छ क्या भाषा अध्ययनको लागि, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई मध्यनजर गर्नुपर्छ। अबको पुस्ताले, अब मैले बुझेअनुसार माङसेबुङ गाउँपालिकाले यहाँ अध्यक्षज्यू 5 को अध्यक्षज्यू स्वयं हुनुहुन्छ, माङसेबुङ गाउँपालिकाले गाउँपालिकाभरि नै होइन यो भाषा कामकाजी भाषा लागू गर्ने कुरालाई खुल्ला गरेको जस्तो लाग्छ। अब हाम्रो 3 नम्बर 4 नम्बर लगायतका वडाहरूमा पनि, 2 नम्बर 1 नम्बर लगायतका वडाहरूमा पनि हाम्रो पहलहरू हुन जरुरी छ। यो यसरी नै विकास बिस्तारै हुँदै जाने हो। किनभने यहाँ गुरुजीले आफ्नो जन्मोत्सव सुरु गर्दाखेरि यहाँ माङ्गेन अध्यक्षजी स्वयं हुनुहुन्छ। मेरो बुवाले पनि भन्नुहुन्थ्यो 35 जना जति भेला भएर हामीले सुरु गरेको भन्नुहुन्थ्यो। अहिले हामी लगभग कम्तीमा पनि 5-7 हजार 10 हजार भेला भएर गर्छौँ, होइन? सानोबाट सुरु हुने हो, त्यसपछि ठुलो हुने हो। र यो सुरु गर्नको लागि जुन अहोरात्र खटेर काम गर्नुभयो उहाँहरू हाम्रो माङसेबुङ वडा नम्बर 5 का अध्यक्ष, यहाँ माङसेबुङ गाउँपालिकाको उपाध्यक्ष, अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हामीले धन्यवाद दिनैपर्छ, उहाँलाई धन्यवाद भनेर। र हामीसँग अरू बोल्ने वक्ताहरू धेरै हुनुहुन्छ, ज्ञान भाषा सम्बन्धी ज्ञान भएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई म आफ्नो समयलाई छुट्याएर उहाँलाई म सम्मान प्रदान गर्ने उद्देश्यले मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद। नोगेन आसेवारो।